नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। रूपन्देहीको सियारी गाउँपालिकाका परशुरामको जमिन उनकै भतिजाद्वारा कब्जा, जग्गा नाममा गराउन वडाध्यक्षदेखि मालपोतका कर्मचारीको मिलेमतो। गण्डकी र लुम्बिनी प्रदेश मातहतका स्थानीय तहका जनप्रतिनिधिद्वारा अधिकार सुरक्षित नभएको गुनासो, कार्यान्वयनको चरणमा जाने मुस्किल। र सप्तरीमा कृषि फार्ममा आगलागी हुँदा 20 गाई जले, आग लागेपछि हराएका 30वटा गाई अझै भेटिएनन्। अब पूरा समाचार। रूपन्देहीको मायादेवी गाउँपालिका वडा नम्बर 2 मा बस्ने एक व्यक्तिको सियारी गाउँपालिकामा रहेको जमिन जालझेल गरेर बिक्री गरिएको खुलेको छ। स्थानीय तहको सहयोगमा आफ्नै काकाका छोरा र गाउँपालिका अध्यक्षका भतिजाले करोडौंको जमिन निशुल्क आफ्नो नाममा गराएका छन्।
रूपन्देहीको मायादेवी गाउँपालिका वडा नम्बर 2 का परशुराम अहिर यादवले विक्रम सम्वत 2049 सालमा काकाहरूसँग अंश दावी गरेका थिए। परशुरामका बुवाको 4 भाइ हुन्। सानैमा उनका बाबुआमाको मृत्यु भएको थियो। अंशबण्ड गर्दा अन्य 3 भाइले जमिन बाँडे, तर परशुरामलाई दिइएन। त्यो बेला कान्छो काका भोला यादवले परशुराम अंशियार नभएको बताए। त्यसपछि आफन्तको सहयोगमा परशुरामले जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर गरे। विक्रम सम्वत 2055 सालमा अदालतले उनको पक्षमा फैसला गर्यो। त्यसपछि बराबरी अंश पाए।
ब्याङ्कको भाउचर हेर्दाखेरि नक्कली जस्तो लागिरहेछ, त्यसमा पैसा छैन होला। तिनीहरूले 1 करोडको भाउचर पेस गरेछन्। 1 करोडको भाउचरमा त्यहाँ छानबिन गर्दाखेरि ब्याङ्कले हामी केही सूचना दिए छैन। तर अब हजुरहरूले सहयोग गरिदिनु पर्यो, त्यसको लागि म त्यही निवेदन गर्दैछु।
पहिल्यैदेखि जमिन हडप्ने दाउमा रहेका काका भोलाले नागरिकता दिदीसँग रहेकाले माघ 6 गते परशुरामको नयाँ नागरिकता बनाइदिए। मायादेवी गाउँपालिका वडा नम्बर 2 स्थायी ठेगाना भए पनि नयाँ नागरिकतामा सियारी गाउँपालिका 3 भनेर जारी भएको छ। काकाको कान्छो छोरा जोगिन्द्र यादव सियारी गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष घिसन यादवका ज्वाइँ हुन्। ज्वाइँको नाममा 13 कट्ठा 7 धुर जमिन ल्याउन सबै कागजात वडा अध्यक्ष घिसनले मिलाइदिए।
उहाँको काका भोला यादव, अब संयोगवश भोला यादव मेरो सम्धि हुनुहुन्छ। अब यही कुरालाई कसैले सम्बन्धित भएको नाताले घिसनले अनियमितता गर्यो, भ्रष्टाचार गर्यो भन्ने यदि कसैले सोध्छ भने, कानुन नियमले मिले छैन भने म माथि कानुन पनि छ।
गएको माघ 22 गते परशुरामको सबै जमिन जोगिन्द्र र चुरामणिको नाममा गएको छ। जमिनको 4 किल्ला बनाउँदा गाउँपालिका अध्यक्ष अयोध्या थारूका भतिजा चुरामणिले वडा अध्यक्ष रामकिसुन थारूको हस्ताक्षर किर्ते गरेका छन्।
के अरे त्यो मालपोत कार्यालयमा दिएका चाहिँ सादा साइन नभएको पेपर पनि मैले देखाएँ, तर त्यो साइन मेरो होइन, म साइन गरेकै छैन। यदि कृत्य गरेछन् भने उसले पनि कारवाही गर्नुहोस्।
परशुरामको सबै सम्पत्ति शेषपछि भान्जा बलराम यादवका नाममा बकसपत्र भएको थियो। त्यसलाई बदर गराएर जोगिन्द्र र चुरामणिले जमिन आफ्नो नाममा गराएका हुन्। बौद्धिक अपाङ्गता भएका व्यक्तिको जग्गा किनबेच हुँदा गाउँपालिका, मालपोत लगायतका कार्यालयले परिवारका अन्य सदस्यहरू स्थानीय कसैको राय लिएका छैनन्। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट।
गण्डकी र लुम्बिनी प्रदेश मातहतका स्थानीय तहका जनप्रतिनिधिहरूले आफ्नो अधिकार र भूमिका अझै स्पष्ट हुन नसकेको बताएका छन्। स्थानीय निर्वाचन सम्पन्न भए लगत्तै गठन भएको समन्वय समिति करिब 4 वर्ष पुग्नै लाग्दा पनि अधिकार सुनिश्चित हुन नसकेको उनीहरूको भनाइ छ।
नवलपुरको कावासुतीमा गण्डकी र लुम्बिनी प्रदेशका उपप्रमुखहरूको अनुभव तथा असल अभ्यास आदान प्रदान कार्यक्रम भएको छ। दुई दिने कार्यक्रममा सहभागी समन्वय समितिका उपप्रमुखहरूले संघीय सरकारले समन्वय समितिको काम, कर्तव्य र अधिकारका बारेमा नीतिगत रूपमा स्पष्ट पारे पनि कार्यान्वयनका सवालमा अस्पष्टता सिर्जना भएको बताएका छन्।
आशा छ, अहिले आशा पनि पलाएको छ। धेरै प्रदेशहरूले अब जिल्ला समन्वय समितिलाई कामै बनाउनुपर्छ, यिनलाई अधिकार दिनुपर्छ, यो चाहिने निकाय रहेछ भन्ने तरिकाले जानुभएको छ।
जिल्ला समन्वय समिति महासंघले आयोजना गरेको प्रशिक्षणात्मक कार्यक्रमपछि आफूहरू नीतिगत स्पष्टतामा थप जानकार भए पनि प्रदेश र पालिका सरकारहरूले समन्वय समितिमा अधिकार दिन नचाहेको बताएका छन्।
हाम्रो जिल्ला समन्वय समितिको मुख्य दायित्व भनेको अनुगमनको भूमिका विशेष संविधानमै स्पष्ट व्यवस्था भएकोलाई अब यसलाई कसरी स्थानीय तह र अन्तरपालिकाहरूबीच र प्रदेशसँगको एउटा पुलको रूपमा समन्वय गर्ने भूमिकाका बारेमा अहिलेको यो प्रशिक्षण कार्यक्रमले विशेष महत्त्व राखेको छ।
हामीले पालिकामा गएर हरेक विधा हरेक सेक्टरमा हामीले अनुगमन गरेर त्यहाँको प्रतिनिधिसँग बसेर छलफल गरेर कुन विषय कुन पाटोमा कसरी गइरहेछ भन्ने सम्बन्धमा हामीले नगरेको मलाई महसुस भयो।
जिल्ला समन्वय समितिलाई भूमिका सहितको बनाउनका लागि संघ र प्रदेश सरकारले बनाउने ऐन कानुनहरू पर्याप्त र स्पष्ट हुने गरी बनाउनु पर्ने बताइएको छ।
जिल्ला समन्वय समितिहरूलाई भूमिका सहितको बनाउनको लागि अहिले पनि सङ्घीय सरकार र प्रदेश सरकारले बनाउने ऐन कानुनहरू पर्याप्त भएन। त्यसले गर्दाखेरि यसको स्पष्ट भूमिका सहित ऐन बन्न पर्यो, सङ्घीय सरकारले कानुनहरू निर्माण गर्न पर्यो।
77वटै जिल्लाका उपप्रमुख लक्षित आयोजित चरणबद्ध कार्यक्रम अन्तर्गत कावासुतीको अमलटारीमा गण्डकी र लुम्बिनीका 23 जिल्लाका उपप्रमुखहरूको सहभागिता रहेको थियो। नवलपुरबाट खगेन्द्र पराजुलीको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। सप्तरीको अग्निसायर कृष्णा सबरण गाउँपालिका स्थित कृषि फार्ममा आगलागी हुँदा 20वटा गाईको जलेर मृत्यु भएको छ। आग लागेपछि 30वटा गाई हराएका छन्। गाउँपालिकाको वडा नम्बर 5 स्थित कृष्णराम बहुद्देश्य कृषि फार्ममा बिहिबार राति विद्युत सर्ट भएर आगलागी भएको प्रहरीले जनाएको छ। आगलागीले उक्त फार्ममा पालिएको 60 मध्ये 20वटा गाईको जलेर मृत्यु भएको छ। 10वटा गाई घाइते भएको र 30वटा हराइरहेको फार्मका सञ्चालक मनोज कुमार शाहले बताउनुभयो। 81 विद्युत सर्ट भएर आगो लागेको सञ्चालक मनोजको भनाइ छ। आगलागीले फार्मको घरसहित गाईलाई खुवाउने अन्नपात समेत जल्दा 50 लाख भन्दा बढीको क्षति भएको छ। आगो निभाउने क्रममा फार्मका अर्का सञ्चालक दिनानाथ शाह घाइते भएका छन्। कैलालीमा ठूला पूर्वाधारका योजनाको कामले गति नलिँदा पुँजीगत बजेट खर्चको अवस्था दयनीय रहेको पाइएको छ। जिल्लामा संघीय सरकारको बजेटमा निर्माण भइरहेका पूर्वाधारका योजनाको काम सुस्त भएपछि बजेट खर्च पनि न्यून देखिएको हो। सुदूरपश्चिम प्रदेश सरकारको बजेट खर्चको अवस्था सन्तोषजनक नरहेको देखिएका बेला कैलालीमा संघीय सरकारले सञ्चालन गरेका योजनामा पनि उस्तै स्थिति रहेको पाइएको छ। कोष तथा लेखा नियन्त्रण कार्यालयका अनुसार कैलाली जिल्लामा संघीय सरकारबाट सञ्चालित ठूला र साना गरी 94 योजनाका लागि पुँजीगत तर्फ 9 अर्ब 30 करोड बजेट अख्तियारी भएको थियो। जसमध्ये चालु आर्थिक वर्षको दोस्रो चौमासिक सकिँदा 2 अर्ब 74 करोड 23 लाख अर्थात् 31% मात्र प्रगति भएको छ। ठूला पूर्वाधारका योजना कार्यान्वयन गरिरहेका निकायले बजेट निकासामा ढिलाइ भएपछि समस्या भएको बताएका छन्। 2 वर्षअघि प्रधानमन्त्री केपी शर्मा ओलीले कालो पत्रेका लागि शिलान्यास गरेको सहजपुर बोगटान दिपायल सडकको काम पनि सुस्त रहेको छ। प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। बर्दियाको खाता जैविक मार्ग क्षेत्रमा केही महिनादेखि नरभक्षी बाघलाई नियन्त्रणमा लिइएको छ। बाघलाई मधुवन नगरपालिका वडा नम्बर 3 स्थित गौरी महिला सामुदायिक वन क्षेत्रबाट नियन्त्रणमा लिइएको डिभिजन वन कार्यालय बर्दियाले जनाएको छ। डिभिजन वन कार्यालय बर्दियाका सूचना अधिकारी द्रोणराज शर्माका अनुसार वयस्क भाले बाघलाई डार्ट प्रविधिको प्रयोगबाट नियन्त्रणमा लिई बाँके राष्ट्रिय निकुञ्जको बाघ उद्धार गृहमा राखिएको छ।
मानिस तथा पशु चौपायालाई आक्रमण गर्दै आएको बाघलाई डिभिजन वन कार्यालय, बर्दिया राष्ट्रिय निकुञ्ज, राष्ट्रिय प्रकृति संरक्षण कोषमा कार्यरत प्राविधिक एवं सशस्त्र र नेपाल प्रहरीको टोलीले नियन्त्रणमा लिएको हो। नरभक्षी बाघ नियन्त्रणका लागि डिभिजन वन कार्यालयले प्रयास गर्दै आएको थियो। खाता जैविक मार्ग क्षेत्रमा मात्र बाघको आक्रमणबाट यस वर्ष 5 जनाको मृत्यु भइसकेको छ। यो सँगै बर्दिया राष्ट्रिय निकुञ्जले अहिलेसम्म 2वटा बाघ नियन्त्रणमा लिइसकेको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। रूपन्देहीको सियारी गाउँपालिकाका परशुरामको जमिन उनकै भतिजाद्वारा कब्जा, जग्गा नाममा गराउन वडाध्यक्षदेखि मालपोतका कर्मचारीको मिलेमतो। गण्डकी र लुम्बिनी प्रदेश मातहतका स्थानीय तहका जनप्रतिनिधिद्वारा अधिकार सुरक्षित नभएको गुनासो, कार्यान्वयनको चरणमा जाने मुस्किल। र सप्तरीमा कृषि फार्ममा आगलागी हुँदा 20 गाई जले। आगलागीपछि हराएका 30वटा गाई अझै भेटिएनन्। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।